पल समीक्षा प्रकरणमा रेखा थापा भन्छिन् 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। अन्तत नाबालिग गायिकाको पूर्वप्रेमी भनिएका युवा र समीक्षा मिडियामा आए। हिरासतमा पल सुत्ने ओछ्यान यस्तो, अब 7 दिनसम्म हिरासतमै बस्नुपर्ने। बालिकाले ज्यानै फाल्ने भएपछि बहिनी सम्झेर सहयोग गरे, त्यो भोइस मेरो होइन। दुर्गेश थापा। पल प्रकरणमा ज्योति मगरको ठोकुवा बलात्कार त हुँदै होइन। पललाई 5 दिन लुकाएर तनहुँ पुर्याउने जुरी रुँदै मिडियामा, प्रहरीले खोज्दा त्यो 5 दिन यसरी बितेछ। माइलो मिडियाको साथमा म चिरञ्जीवी, तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, पल शाह र समीक्षा अधिकारीको काण्ड झनै भन्दा झनै बढ्दै गइरहेको छ। यता जाउँ उसकै कुरा, उता जाउँ उसकै कुरा, युट्युब, टिकटक तथा सामाजिक सञ्जाल फेसबुक लाइभ पेजहरूमा समेत उनीहरूको चर्का चर्की निकै नै बढेको छ र यो केस अझै पनि अनुसन्धान भइरहेको छ र अझै लम्बिने भनेर जानकारी आएको छ। र यसको वास्तविकता के हो त र अभिनेत्री रेखा थापा, ज्योति मगरहरूले यसको बारेमा के भन्नुभएको छ त, सम्पूर्ण जानकारी यसै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलो मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पल समीक्षा प्रकरणमा रेखा थापा यसो भन्छन्, समीक्षाले पल विरुद्ध प्रलोभनमा पारेर बलात्कार गरेको आरोप लगाएकी छिन्। सोही विषयमा पल तनहुँ प्रहरीको हिरासतमा छन्। यो विषय अदालतमा जाने देखिएको छ। यस बीचमा मानिसहरूले समीक्षा दुर्गेश थापाले पललाई फसाउन खोजेको आरोप लागिरहेको छ। यस्तोमा रेखा थापाले किशोरीलाई नैतिक मापदण्ड र हिलो छ्याप्ने काम नगर्न आग्रह गरेकी छिन्। उनी घुमाउरो पारामा भन्छन्, 20 वर्ष मुनिका छोराछोरी बालिका हुन्। बालिकाले कानुन त सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकवादी कुराको कानुनलाई मतलब हुनु पनि हुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य पनि छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो छ्याप्ने चलन लज्जाजनक रूपमा नेपालमा व्याप्त भएको छ। त्यस्तै गरी वुमनहुड नेपाल मनसोरी ओलीले लेख्नु भएको छ, धेरै दिनदेखि लेख्न मन लागेको कुरा समीक्षा, सर्वप्रथम त तिमीलाई स्टे स्ट्रङ भन्न चाहन्छु। यति सानै उमेर धेरै टेन्सन खपिरहनु परेको छ। तिमीले हाम्रो नेपालमा जति नै शिक्षित नागरिक भए पनि लैङ्गिक विभेद त गर्दो नै रहेछ। यस्तो घटनामा धेरैले केटीको नै चरित्रमा प्रश्न गर्ने र गरेको पाएँ, तर गलत गलत नै हो। बस गलत गर्नेले राज्यको कानुन बमोजिम सजाय पाउनै पर्छ। कसैको सोझोपन, कसैको नादनपनको गलत फाइदा गलत तरिकाले लिनु भनेको अपराध नै हो। आफ्नो छोरी चेलीमा आइपर्दा मात्र दोषीलाई गलत देख्ने हाम्रो समाज यो नाबालक केटी के हो दोष देख्ने? किनकि पुरुष प्रधान मानसिकताले गाडेका जरा धेरै गहिराईसम्म छन्। एउटा म्याच्योर्ड मान्छेले त त्यो बालक मानसिकतामा सँग खेलवाड गर्यो। यदि उनी साँच्चै बुझ्ने हुन्थिन् भने ब्ल्याकमेल गर्दै बस्थिन् होला, नाकि आफ्नो सुरु हुन लागेको करियर डुबाउँथिनन्। अनि कलाकार र सेलिब्रिटीहरूको केसमा मान्छेहरू सत्य तथ्य निष्पक्षता भन्दा पनि आफूलाई मन पर्नेको पक्षमा बोल्दा रहेछन्। मन पर्ने नै असल र निर्दोष लाग्दो रहेछ। अझ त्यसैमाथि कतिपय त जातकै आधारमा समर्थन र विरोध छि, कसले कसलाई फसायो, कसले कसलाई उस्कायो भन्दा पनि महत्त्वपूर्ण कुरा नाबालिगलाई सम्बन्धपछि गर्भवती भए मात्रै बिहे गर्न पाउने बुझेको डरलाग्दो हिरो अनि बलात्कारपछि हत्या भए मात्रै अपराध मान्ने उसका घिनलाग्दा फ्यानहरू साँच्चीकै अपराधी हुन्। न्याय हराएको पब्लिक सेन्टिमेन्टबाट चल्ने भए भाँडामा जाओस् देशको कानुन सानुन होइन। पल शाह जस्तो बुझेको पढेको मान्छेले त समाजमा रहेको यस्ता विकृति विरुद्ध आवाज उठाउनु पर्ने ठाउँमा एउटा नाबालिकासँग उमेर पुगेपछि विवाह गर्छु भन्दै पटक पटक यौन सम्पर्क गरेको भनेर प्रहरीमा उजुरी दिएको छ। यदि त्यो प्रमाणित भयो भने त्यो भन्दा दुर्भाग्य अरू के हुन सक्ला र? अझ चलेका कलाकारहरू पलको पक्षमा अवलोकन गर्दै हिँड्नु भन्या महिला हिंसालाई प्रोत्साहन गर्नु हो। तसर्थ आरोप प्रमाणित भएका पल शाहलाई हैतसम्मको दण्ड सजाय होस्। यस्ता गलत क्रियाकलाप गर्न उकास्नेहरूलाई पनि कानुनी प्रक्रियामा ल्याइयोस्। मेन पोइन्ट त पलजीको फ्यान हामीहरूले बुझ्नुपर्ने कुरा यो रहेछ कि पलजीको अडियोमा प्रेग्नेन्ट भएको भए बिहे गर्नुहुन्थ्यो, प्रेग्नेन्ट भएको छैन भन्ने पलजीकै कुराले उहाँको रूप छर्लङ्ग देखिन्छ। किन फेरि सब गायिका जीलाई मात्रै दोष? नेपाली समाजमा खालि नारीको नै चरित्र खराब देखाइन्छ 100%। हाम्रो समाजमा अधिवादी सोच हाबी हुँदैछ। कानुनी रूपमा 18 वर्षभन्दा कम उमेरमा सहमतिमै भएको शारीरिक सम्पर्कलाई पनि बलात्कार भनिन्छ भनेपछि पल शाहको पक्षमा किन यति धेरै बचावट? कि कानुन परिवर्तन गर्नु पर्यो? अरूले मुद्दा हाल्न उकासको हो, होटलमा सँगै सुत्न जाने होइन।
शारीरिक सम्पर्क नभएको भए मिन्स भएको छैन भन्दा किन डराउनु पर्थ्यो? पल शाहले अरूले फसाएको भनेर आफू जोगिन खोज्नु गलत हो। कानुनी रूपमा चुसिसकेपछि गल्ती छ छैन भोलि अदालतले करार गर्छ नि। र्याली बकवास के का लागि कानुनी रूपमा अघि बढ्न दियौ भइगयो नि। जसले जे जे भने पनि आफ्नो आत्मबल कमजोर नबनाउनु। तिमीले गरेको चोखो मायाको पलबाट घात गर्यो। तिमीले पटक पटक मुख खोल्न खोज्दा पलले कुरा बाहिर आउन नदिएको तिम्रा विगतका स्ट्याटसबाट प्रष्ट देखिन्छ। पलले तिमीलाई खेलाउन सोचेको गल्तीको सजाय अवश्य पाउनेछन्। यो पोस्ट देखेर कोही झगडा गर्न आए कि पनि होइन र यो पोस्ट देखेर कोही झगडा गर्न आए नि मलाई मतलब छैन भनेर पनि लेख्नु भएको छ। त्यस्तै गरी रेखा थापा 20 वर्ष मुनिका छोराछोरी बालिका हुन्। बालिका कानुन त सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकवादी कुराको कानुनलाई मतलब हुनु हुँदैन। समाजको आडम्बर र कुरा गरी साध्य छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो छ्याप्ने चलन लज्जाजनक रूपमा नेपालमा व्याप्त छ। बालिकाको ज्यानै फाल्ने भएपछि बहिनी सम्झिएर दुर्गेश थापाले यस्तो लेख्नु भएको छ। गायक तथा दुर्गेश थापाले अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी बीचको सम्बन्धबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। यस प्रकरणमा पललाई फसाउन दुर्गेशले समीक्षालाई प्रयोग गरेको भन्न चर्चा बाहिर आएपछि थापाले आफ्नो भूमिकाबारे प्रश्न पारेका छन्। मंगलबार अपराह्न सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै मोडेल दुर्गेश थापाले पीडित समीक्षालाई आफूले सहयोग गरेको बताएका छन्। समीक्षालाई बहिनीको नाता दिएका दुर्गेशले यस प्रकरणमा आफूले कुनै रोल नखेलेको भन्दै दाबी समेत यानि कि जिकिर समेत गरेका छन्। यतिबेला अभिनेता पल गायिका समीक्षामाथि जबरजस्ती गरेको आरोपमा प्रहरी हिरासतमा रहेका छन्। पीडित गायिकाले आफूलाई फकाएर बिहेको प्रलोभन देखाएर पलले जबरजस्ती पटक पटक बलात्कार गरेको आरोप समेत लगाएकी छिन्। र यस्तै पल र समीक्षा प्रकरणमा ज्योति मगरको ठोकुवा बलात्कार त हुँदै होइन, यसको वास्तविकता के हो त भन्छन् ज्योति मगर। ज्योति मगरले पल शाहको बलात्कार प्रकरणमा टिप्पणी गरेकी छिन्। उनले नाबालिग गायिकामाथि पल शाहको बलात्कार नगरेको दावी गर्दै फेसबुकमा स्ट्याटस समेत लेखेकी छिन्। गायिकाले लेखेकी छन्, हाम्रो संस्कारमा छोरी मान्छे 15-16 वर्षको हुँदा बिहे गरिदिने चलन अझै पनि कायम नै छ। अनुरूप पुरुषहरू अझै यही सोच्छन् कि 15-16 वर्षमा शारीरिक तथा मानसिक रूपमा यौन सम्पर्क र प्रेम लाभको लागि योग्य हुन्छन्। सायद त्यसकै परिणाम हो पल र समीक्षा बलात्कार त हुँदै होइन भनेर ठोकुवा गरेकी छिन्। उनी भन्छन्, सुरु सुरुमा मायाजाल अहिले आएर महाजाल। पललाई बर्बाद गर्न लागि पर्नु भएका महानुभावहरूले समीक्षालाई नै बर्बाद गरिदिए। कानुनलाई गलत प्रयोग गर्नेहरूका कारण साँच्चीकै पीडितहरूले न्याय नपाएको ज्योतिको तर्क छ। उनले पूर्व सभामुख कृष्णबहादुर महराको काण्डमा पनि महिलाको दोष देखाएकी छन्। रोशनजीले सरकारी पद नपाउँदा कृष्ण महराजी जेल, 18 वर्ष नपुगेकोले समीक्षालाई बिहे गर्न नमान्दा पल शाह जेल। यद्यपि आफू पल र गायिका दुवैको पक्षमा रहेको उसको भनाइरहेको छ। कानुन त बन्छ तर संस्कार र संस्कृति परापूर्वकालदेखि नै चल्दै आएका हुन्छन्, जसलाई बदल्न धेरै लामो समय लाग्छ। हाम्रो संस्कारमा छोरी मान्छे 15-16 वर्षको हुँदा बिहे गरिदिने चलन अझै कायम नै छ। जस अनुरूप पुरुषहरू अझै यही सोच्छन् कि 15-16 वर्षमा शारीरिक तथा मानसिक रूपमा यौन सम्पर्क र प्रेम लाभको लागि योग्य हुन्छन्। सायद त्यसकै परिणाम हो पल र समीक्षा। बलात्कार त हुँदै होइन, सुरु सुरुमा मायाजाल अहिले आएर महाजाल। पललाई बर्बाद गर्नका लागि पर्नुभएका महानुभावहरूले समीक्षालाई पनि बर्बाद गरिदिए हुन्छ। फस्ने फसाउने तथा कानुनको धैजा उडाउने र कानुनलाई गलत प्रयोग गर्नेहरूको कारण साँच्चीकै पीडितहरूले न्याय नपाएको अवस्था हो हाम्रो देशमा। रोशनजीले पनि सरकारी पद नपाउँदा कृष्ण महाराजीले जेल, 18 वर्ष नपुगेकोले समीक्षालाई बिहे गर्न नमान्दा पल शाहलाई जेल। बाई the way, म पल समीक्षा दुवैको पक्षमा र दुवैजनालाई गलत प्रयोग गर्ने ती 4-5 जनाको विपक्षमा भनेर ज्योति मगरले एक स्ट्याटस समेत लेख्नु भएको थियो। पललाई 5 दिन लुकाएर तनाव पुर्याउने जुरी रुँदै। 17 वर्षीय नाबालिग गायिकालाई करणी गरेको मुद्दामा अभिनेता पल शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको जिल्ला प्रहरी कार्यालय तनहुँलाई अनुमति दिएको छ। आइतबार जिल्ला अदालत तनहुँले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। आइतबार आत्मसमर्पण गरेपछि प्रहरीले उनलाई म्याद थपका लागि अदालत लगेको थियो। फागुन 11 गते पल शाह विरुद्ध प्रहरी तनहुँ कार्यालयमा करणीको कसुरमा जाहेरी परेपछि उनी फरार थिए र जिल्ला अदालत तनहुँले पक्राउ पुर्जी राखे गरेपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। त्यस क्रममा प्रहरीले उनीसँग नजिक रहेका विभिन्न व्यक्तिहरूसँग सोधपुछ पनि गरेको थियो। फरार रहेको 4 दिनपछि आइतबार शाह प्रहरी सामु उपस्थित भएका थिए। यसै क्रममा उनलाई केही दिन लुकाएर राखेको आरोप जुरी दुखी हुँदै मिडियामा आएका छन्। उनले पल निर्दोष भएको बताउँदै बरु म जेलभित्र जान तयार छु, पल दाईलाई छोड्नु पर्यो भन्दै उनले माग गरेका छन्। पल दाईलाई त्यो स्थितिमा देख्दा मैले आँसु रोक्न सक्दिनँ भन्दै उनले पलसँग केही दिन बिताएका दिन सम्झिएर भक्कानिएर रोएको समेत प्रष्टि भएको छ। दर्शकबिनहरू, धेरैको विषयवस्तु एउटै रहेको छ कि यदि बलात्कारै हो भने समीक्षा अधिकारीले पहिला के हेरेर बसेकी थिइन्, त्यतिखेरै उजुरी किन दिएनन् भनेर धेरैको प्रश्न रहेको छ। यसबारे कसको गल्ती छ, तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। माइली मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। हस्त धन्यवाद।